उहाँको नाम यसरी जोडिएर अहिले उहाँले जुन अभियान चलाउनु भएको छ, महानगरलाई सफाइ गर्ने, महानगरलाई एउटा सफा हराभरा महानगर बनाउनेदेखि लिएर उहाँका विभिन्न एजेन्डाहरू छन्। त्यो एजेन्डालाई साथ पुर्याउनको लागि उहाँलाई कुनै कसैले तथाकथित रूपबाट वडा अध्यक्ष यस्ता उहाँकै महानगर अन्तर्गतका यस्ता वडा अध्यक्ष अथवा अरू कम्युनिटीले केही विषय लिएर आयो भने त्यो विषयलाई गहन तरिकाले उहाँले अध्ययन गरेर सत्य तथ्य पत्ता लगाएर एक्सनमा गएर पीडितलाई न्याय दिने काममा उहाँ बालेनजीले गर्नुहुनेछ र गर्नुपर्दछ भन्ने मैले सुझाव सल्लाह र अपेक्षा राख्दछु। उहाँले पक्कै पनि त्यो गर्नुहुनेछ भन्ने मलाई विश्वास छ, हामीलाई विश्वास छ।
ल अब धीरजजी, तपाईँ सञ्चालक हुनुहुन्छ होइन, भित्र
विगत यसलाई त यस्तो तहस बनाइदिनु भयो उहाँले, तँलाई रोडमा ल्याइदिन्छु भन्ने हिसाबले जानुभएको थियो, त्यही किसिमले सोचेर खास किन यसो गर्नुभयो? अब यो हजुर, ल्याउन खोज्नु भएको उहाँले ल्याउनु भयो।
रोडमा त ल्याए नि होइन र?
अब ल्याउने त्यसलाई चाहिँ अब कुन हिसाबले हजुरहरूले विचार गर्नुहुन्छ? फैसलालाई, हजुरको अदालतको फैसलालाई चाहिँ तपाईँहरूले एउटा संरक्षण गर्ने हिसाबले कुन हिसाबले सोचिदिनुहुन्छ, उहाँले कसरी बुझिदिनुहुन्छ? अब यो गर्न न्यायोचित हो कि होइन? यस्तो गरेको यो त पक्कै न्यायोचित देखिँदैन पनि जस्तो लाग्छ।
मित्रहरू यहाँ पुरै तोडफोड गरिएको छ र यो भग्नावशेष बनाइएको छ र मैले यस्तो चाहिँ कहीँ पनि देखेको थिइनँ। दुईटा कुरा, एउटा बालेनजीको यसमा जिरो संलग्नता, यानि कि संलग्नतै छैन, यो बुझ्नु पर्यो। बालेनजीले यो संरचना भत्काउन अथवा यहाँ ताला लगाउन कुनै पनि योगदान गर्नुभएको छैन भन्ने कुरोमा प्रष्ट हुनु पर्यो। उहाँले लगाएको होइन, उहाँको आदेश पनि होइन, उहाँको नामको चरम मिसयुज भयो, दुरुपयोग भयो।
बालेनजीको नामको दुरुपयोग गरियो।
दोस्रो, मेयर उपमेयरको जानकारी बिना यो काम भएको रहेछ र उहाँले तुरन्त अदालतको आदेश पनि ल्याइसक्नु भएको छ। र भित्र बस्दा हामी जब भित्र पस्यौँ, अब मलाई त अचम्म।